नमस्कार, केटिभी न्युजमा यहाँहरूलाई स्वागत छ। सर्वप्रथम आजका प्रमुख समाचारहरू।
केटिभी समाचारका सहप्रायोजक फ्रेडोरा।
पुरुष र महिलाको निम्ति एउटा 100% आयुर्वेदिक उत्पादन।
Caliber Opticals, Computerized Digital Eye Testing Center, Kalimpong. Saurya's Telecom, Mobile Sales and Service, opposite Kanchan Cinema Hall, Kalimpong. Krishna Marble, opposite David Gas, 10th Mile, Kalimpong. My Electronics, Main Road, Kalimpong, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू। दिल्ली स्टोर, आरसिमेन्ट रोड, कालिम्पोङ अनि Advait Motors, 9th Mile, Kalimpong, authorized dealer of Yamaha two wheelers.
Gorkha राष्ट्रिय मुक्ति मोर्चा केन्द्रीय समितिको आयोजनामा दार्जिलिङमा 31औं दागोपाप सम्झौता दिवस पालन। यसरी नै कालेबुङ, दार्जिलिङ, मिरिक, सुकेपोखरी विभिन्न ठाउँहरूमा पनि दिवस पालनसँगै जिटिएको विरोधमा पोस्टरिङ। लाभामा पुनर्निर्मित विष्णु मन्दिरको जिटिए चेयरम्यान अनि थापाको बाहुलीबाट उद्घाटन। कालेबुङ नगरपालिकाद्वारा वार्ड नम्बर 11 अनि 4मा बनिएको घर लाभार्थीहरूलाई हस्तान्तरण। सरकारी पोलिटेक्निक कलेजमा स्थानीयहरूले भर्ना नपाएको विषय लिएर नगर अध्यक्ष रवि प्रधानद्वारा कलेजको भ्रमण। सेवक रम्फू रेल परियोजनाले लोहापुलवासी समस्यामा। सुरुङ खननको पहिलो ब्लास्टिङमै क्षेत्रवासी भयभीत। अनि क्याङ्ग्योङ अर्थात् कालेबुङ एनजिओ नेटवर्कको आज साधारण सभा सम्पन्न। पुरानो समिति विघटन गरी नयाँ समिति गठन।
31औं दागोपाप सम्झौता दिवस पालन गर्दै गोर्खा राष्ट्रिय मुक्ति मोर्चा कालेबुङ जिल्लाद्वारा पनि यता सहरमा पोस्टरिङ गरिएको छ।
1986 सालको आन्दोलनपछि 22 अगस्त 1988 सालमा दार्जिलिङ गोर्खा पार्वतीय परिषदको निम्ति केन्द्र सरकार, राज्य सरकार अनि गोरामुमो माझ त्रिपक्षीय सम्झौता भएको थियो। यसैलाई मध्यनजर राखेर आज कालेबुङ गोरामुमो वर्किङ कमिटीद्वारा सहरमा पोस्टरिङ गरिएको छ। पोस्टरिङपछि वर्किङ कमिटीका सदस्य लोप्साङ तामाङले यस विषय थप बताएका छन्।
गोर्खा पार्वतीय परिषद अथवा दार्जिलिङ गोर्खा हिल काउन्सिल एकर्ड डे भएको यो पुनित दिनमा गोर्खा राष्ट्रिय मुक्ति मोर्चा कालिम्पोङ वर्किङ कमिटीको तर्फबाट सबैलाई हामी अभिवादन जनाउन चाहन्छौँ। र त्योभन्दा अगाडि हामी विशेष गरेर अतुल्य सुभाष घिसिङ, जसले 22 अगस्त 1988 को दिन राजभवनमा कलकत्तामा केन्द्र सरकार अनि राज्य सरकारको तीनवटा र गोर्खा राष्ट्रिय मुक्ति मोर्चाका पक्षमा अतुल्य सुभाष घिसिङज्यूले हस्ताक्षर गरेको र हामी सबैलाई नै एउटा जुन चाहिँ 1200 शहीद भएर आज यो हामीले प्राप्त गरेको पुनित दिनमा हामी समस्त पहाडवासीलाई धेरै धेरै अभिवादन जनाउन चाहन्छौँ। र विशेष गरेर को स्वीकृतिले हामी पूर्ण भारतीय भयौँ भनेर घिसिङज्यूले यो गरेको कुरोहरू हो। र भोलि 23 अगस्तको दिन चाहिँ हामी गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको तर्फबाट नागरिक दिवस, जब हामी भारतीय भयौँ हामीले र भारतीय भएपछिदेखिलाई हामीले नागरिकता दिवस भोलि हामीले पालन गर्ने। त्यसैले गर्दाखेरि भोलिको कार्यक्रम चाहिँ हाम्रो जुन चाहिँ सरकारी तौरमा जुन एउटा ग्याजेट नोटिफिकेसन भएको थियो कि गोर्खाहरूको नागरिकता भनेर, र त्यो चाहिँ हामी भोलि सबै वितरण गर्ने हामीले कार्यक्रम राखेका छौँ। र सबैलाई हामी यही अनुरोध गर्न चाहन्छौँ, जब हामी एउटा गोर्खा किपट हामीले यहाँनिर बनाउन सक्यौँ भनेदेखिलाई गोर्खा किपटको नागरिक भएको हैसियतमा चाहिँ हामीले भारतीय भयौँ भन्ने पूर्ण रूपले त्यो चाहिँ अब डकुमेन्ट चाहिँ हामी सबैले नै राख्नुपर्छ भन्ने रूपमा हामी भोलि त्यसलाई बाँड्ने, जनसमक्ष चाहिँ वितरण गर्छौँ।
दार्जिलिङ गोर्खा पार्वतीय परिषद सम्झौता दिवसमा आज दार्जिलिङका 13वटा समष्टिलाई लिएर गोरामुमोले पोस्टरिङ गर्दै ब्लक स्तरमा ज्ञापन बुझाइएको बताउँदै गोरामुमो दार्जिलिङ शाखा महासचिव सन्दीप लिम्बूले जिटिए रद्द गरिनुपर्ने माग राखेका छन्।
को मुख्य उद्देश्य के हो भन्दाखेरि चाहिँ यो जो अनकन्स्टिट्युसनल जिटिए अहिलेसम्म चलिरहेको छ पहाडमा, यसलाई चाहिँ सरकारले चाँडोभन्दा चाँडो खारेज गरिनुपर्छ।
किनभने पहाडको जनताको आकांक्षा यो जीटीएले आजसम्म फुलफिल गर्नु सकेको छैन र जीटीएले पहाडमा जति जे गरिरहेको छ यो सबै समस्या मात्रै सृजना गरिरहेको छ। हामी चाहन्छौँ कि यो जुन समस्याको जड छ जीटीए, यसलाई चाहिँ एज सुन एज पोसिबल यसलाई सरकारले खारेज गरिदिनुपर्छ र पहाडको स्थायी समाधान नभइन्जेलसम्म सरकारले यो बडीमा आफ्नो गभर्मेन्ट सिनियर अफिसर राखेर यसलाई एउटा पब्लिक को लागि राख्न सकिन्छ। तर हामी जो यो पोलिटिकल पर्सन अपोइन्ट गरेको छ, हामी यसको जोडतोडले हामी यसको विरोध गर्छौँ। अनि यो जीटीए को विरुद्धमा पहाडले दुईटा एमएलए र एमपी इलेक्सनमा आफ्नो मत दिइसकेपछि सरकारले पनि यो जनताको जुन मत छ, जनताको जुन एस्पिरेसन छ, यसलाई कदर गरेर जीटीएलाई चाँडोभन्दा चाँडो खारेज गरेर पहाडको स्थायी समाधानको लागि यो बातचित सुरु गर्नुपर्छ भनेर हामीले विशेष अपिल गरेका छौँ।
यो 2000 भन्ने हिल तृणमूल कङ्ग्रेसको दाबी छ र के छ तपाईँको यसमा प्रतिक्रिया?
हामीले अघि नै भनिसकेका छौँ कि पहाडलाई जीटीएले फुलफिल गर्नु सक्दैन पहाडको एस्पिरेसन र जनताको जनआकांक्षालाई पुरा गर्नु नसक्ने जीटीए इलेक्सनको बारेमा हामी विचार पनि गरेको छैनौँ, किनभने हामी जीटीए को विरोधमा छौँ र पहाड, सम्पूर्ण पहाड जीटीए को विरोधमा छ। र हामीलाई विश्वास छ गभर्मेन्टले पब्लिकको जो एस्पिरेसन छ त्यसलाई कदर गरेर यो जीटीएलाई खारेज गर्नुहुन्छ भने हामी विशेष गभर्मेन्टसँग हामी अपिल पनि गर्छौँ।
गोर्खा राष्ट्रिय मुक्ति मोर्चा मिरिक अनि सौरेनी समष्टि कमिटीले आज मिरिकमा स्थायी समाधानको मार्गमा जीटीए नै मुख्य बाधक रहेको बताउँदै क्षेत्रमा पोस्टरिङ गरेको छ। दार्जिलिङ पहाडको राजनैतिक समस्याको स्थायी समाधानको प्रक्रिया अघि बढिरहेको दावी गर्दै गोरामुमो मिरिक अनि सौरेनी समष्टिले आज मिरिकमा स्थायी समाधानको मार्गमा जीटीए नै बाधक बनेको बताउँदै पोस्टर टालेको छ। पोस्टरमा जीटीएले विकास गरे तापनि यसमा जातिको चिन्हारी नझल्किने, जनताको आकांक्षा पूरा गर्न नसक्ने बताएको छ। पोस्टर टाँसेपछि पत्रकारहरूसँग कुराकानी गर्दै गोरामुमो मिरिक महकुमा समिति अध्यक्ष महेन्द्र खड्का अनि मिरिक समष्टि अध्यक्ष एमके पाख्रिनले जीटीए असंवैधानिक व्यवस्था भएको कारणले नै स्थायी समाधानको बाटोमा मुख्य बाधा बनेको बताएका छन्। दुवैले जीटीएलाई शीघ्र रद्द गर्दै दार्जिलिङ पहाडको राजनैतिक समस्याको स्थायी समाधानको निम्ति जीटीएमा बस्नेले जीटीए त्याग्न पर्ने अनि जनताले पनि स्थायी समाधानको पक्षमा साथ दिनुपर्ने आवश्यकताबारे जोड दिएका छन्। मिरिकबाट दीपमिलन प्रधानको यो रिपोर्ट।
संवैधानिक बाधा, यसले कुनै पनि नयाँ एग्रिमेन्ट हुनुको लागि यही बाधा भइरहेको छ, यसलाई चाहिँ हटाइदिनुपर्छ भन्ने हाम्रो माग।
यसरी नै एकड्डेको अवसरमा गोरामुमो जोरबङ्गलो सुकेपोखरी खण्ड अन्तर्गत सम्पूर्ण समष्टिद्वारा जीटीएको विरोधमा पोस्टरिङ गरिएको छ। दार्जिलिङ गोर्खा पार्वत्य परिषद सम्झौता दिवसको अवसरमा जोरबङ्गलो सुकेपोखरी खण्ड अन्तर्गत गोरामुमो सम्पूर्ण समष्टिले दार्जिलिङ ब्रान्च कमिटीको निर्देश अनुसार आआफ्नो समष्टिमा असंवैधानिक जीटीए व्यवस्था रद्द गरिनुपर्ने माग गर्दै पोस्टर टालेको छ। पोस्टरसितै पार्टीको झण्डा लगाउने काम पनि गरेको देखिएको छ। यसै क्रममा सुके मानेभन्ज्याङ समष्टि तथा राङबाङ मजुवा समष्टिले खण्ड विकास अधिकारी समक्ष ज्ञापन पत्र बुझाएको राङबाङ मजुवा प्रमुख कीर्तिबहादुर राईले बताएका छन्।
भारत सरकार र बङ्गाल सरकारले पनि यो पहाडको जनताको इच्छा आकाङ्क्षालाई यसलाई कदर गर्दै यो जीटीएलाई अविलम्ब रद्द गरेर र स्थायी राजनीतिक व्यवस्थाको पहल गरिदिनुपर्छ भन्ने आज हाम्रो यो एकड्डेमा हामी गोरामुमोको पक्षबाट यो आह्वान गर्न चाहन्छौँ। धन्यवाद।
सुकेमा पार्टीको वर्चस्व कायम रहेको प्रमाणित गर्दै सुकेपोखरी बजार तथा संलग्न क्षेत्रमा पोस्टरिङ गरिएको सुके मानेभन्ज्याङ समष्टि अध्यक्ष फुर्तेम्बा भोटियाले जानकारी गराएका छन्।
जबसम्म दार्जिलिङको स्थायी समाधान हुँदैन तबसम्म यो जीटीए माथि जुन एउटा नोमिनेट प्रतिनिधि होइन, कुनै पनि गैर कर्मचारी, कुनै पनि एउटा गैर राजनीतिक कर्मचारीलाई जीटीए प्रमुख नोमिनेट गरियोस् भनी हामी सरकार समक्ष निवेदन गर्दछौँ।
सुके पोखरीबाट सजन शर्माको यो रिपोर्ट।
लाभा बजारको शिरमा रहेको विष्णु मन्दिरको पुनर्निर्माणपछि आज जीटीए चेयरम्यान अनित थापाको बाहुलीबाट मन्दिरको उद्घाटन गरिएको छ।
1981 सालमा क्षेत्रवासीको सक्रियतामा निर्मित मन्दिर गत केही वर्षहरूदेखि जीर्ण अवस्थामा रहेको थियो। यसैले मन्दिर जस्तो आस्था अनि विश्वासको स्थल र आधारहरूको संरक्षण हुनुपर्छ भनी जीटीएको पहलमा मन्दिरको पुनर्निर्माण कार्य भएको हो, जसको उद्घाटन आज जीटीए चेयरम्यान अनित थापाको बाहुलीबाट गरिएको हो। यसरी नै कार्यक्रममा अन्य अतिथिहरूका रूपमा मोर्चा कालेबुङ जिल्ला समितिका कार्यवाहक अध्यक्ष रोशन राई, उपाध्यक्ष पंकज छेत्री, सचिव गायत्री मुखिया आदि आदि उपस्थित रहेका थिए। यसरी मन्दिरसँगै भक्तहरूका निम्ति विश्राम आश्रम, शौचालय अनि पर्यटकहरूका निम्ति विश्राम गर्ने ठाउँहरू पनि बनाइएको छ। मुख्य अतिथिका रूपमा उपस्थित जीटीए चेयरम्यान अनित थापा साथै सामाजिक कार्यकर्ता थुप्देन भोटिया, वाइल्ड लाइफ डिभिजनका रेन्ज अफिसर सुजाता गुरुङ अनि मोर्चा 38 नम्बर समष्टि अध्यक्ष रञ्जित राईलाई मन्दिर सञ्चालन समितिको पक्षबाट सम्मान पनि जनाइएको थियो। यसरी नव उद्घाटित मन्दिरमा जन्म अष्टमीको अवसरमा 24 घण्टा अखण्ड अष्टजाप, भजन कीर्तन आदि आदि पनि सम्पन्न भएको थियो।
हिजो मात्रै यो विषयमा कुरा गऱ्यो। यहाँ त तिमीहरूले धेरै लिडरहरूलाई स्याहार्थ्यौ, धेरै लिडरहरूलाई ल्याएर राख्थ्यौ, तर लिडरहरूबाट तिमीहरूले डेभलपमेन्ट त्यस्तो गर्न सकेन रहेछौ भन्ने हिजो मेरो मात्र कुरा भयो। र म नेक्स्ट लाभा आउनुभन्दा अगाडि यो लाभाको बाटो बनाएर मात्रै म आउँछु। लाभाको बाटो बनेपछि, लाभा राम्रो भएपछि त्यो बाटो ओपनिङ गर्नु आउँछु।
विष्णु मन्दिर चाहिँ 1981मा कन्स्ट्रक्टेड भएको है र 2017मा चाहिँ यसको खस्ताहाल भएकोले गर्दाखेरि चाहिँ हामी पुनर्निर्माण गर्ने निर्णय लिएको थियौँ र त्यो कार्यक्रम चाहिँ आज सकेकोले गर्दा हामी अष्टमी, कृष्ण जन्माष्टमी पनि भएको गर्दा चाहिँ हामीले यो आज प्रोग्राम सुरु गरेको छौँ र पूजाको साथसाथमा हामी यो भण्डारा पनि 36 घन्टाको एकदम कन्टिन्यू चलाउनेछौँ।
र हाम्रो अतिथि जो अनित थापाज्यू, उहाँले धेरैवटा आज आश्वासन दिनुभयो। हाम्रो कतिवटा इन्कम्प्लिट कामहरूलाई उहाँले पनि अलिकति केही गरिदिन्छु भन्ने आश्वासन दिनुभएको छ। त्यसमा हामी एकदमै मन्दिर कमिटी उहाँलाई धन्यवाद दिन चाहन्छौँ।
कालेबुङ नगरपालिकाको वार्ड नम्बर 11 अनि 4मा नवनिर्मित हाउस फर अल योजनाको घरहरू आज लाभार्थीहरूलाई हस्तान्तरण गरिएको छ।
केन्द्र सरकार, राज्य सरकार, नगरपालिका अनि लाभार्थी स्वयंको सहभागितामा कालेबुङ नगरपालिका क्षेत्रमा आवश्यक परिवारलाई उक्त योजना मार्फत पक्की घर निर्माण गरिँदै आइरहेको छ। यसै योजना मार्फत बनिएको जम्मा 5वटा घर आज नगरपालिकाद्वारा लाभार्थीहरूलाई हस्तान्तरण गरिएको छ। उक्त अवसरमा नगरपालिका अध्यक्ष रवि प्रधान, वार्ड पार्षद बबिता चौरसिया, जिओसी पिपन लगायत अन्यको उपस्थिति रहेको थियो। यसै क्रममा वार्ड नम्बर 11मा आज उक्त योजनाको पहिलो खेपको रूपमा 4वटा घर लाभार्थीहरूलाई हस्तान्तरण गरिएको छ भने यस्तै धेरै घरहरू निर्माणाधीन रहेको बताइएको छ। यसरी नै आफूहरूले नगरपालिकाको पहलमा पक्की घर पाउँदा ती लाभार्थीहरूले खुसी व्यक्त गर्दै नगरपालिकाप्रति आभार व्यक्त गरेका छन्।
र हाम्रो चेयरम्यान सरलाई धेरै धेरै धन्यवाद। अब मेरो हृदयबाट नै धन्यवाद यस्तो बनाइदिनु गरिदिनु भएकोमा।
वार्ड पार्षदिका बबिता दिदी, उहाँको थप प्रयासमा चाहिँ यो घर सम्पन्न हुन गएको हो। उहाँलाई धेरै धेरै धन्यवाद। र साथसाथै हाम्रा चेयरपर्सन रवि प्रधानज्यू, उहाँकै कार्यकालमा यो योजना सम्पन्न भएकोले उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
उहाँहरूको सहयोगको कारणले गर्दाखेरि यसरी सुन्दर घर बनाउन सक्यौँ हामी।
यसरी नै वार्ड नम्बर 4मा पनि एउटा घर आज लाभार्थीलाई हस्तान्तरण गरिएको छ भने उक्त घर पाउँदा लाभार्थी रुकमणी छेत्रीले नगरपालिकाप्रति आभार व्यक्त गरेकी छन्।
नम्बर 3को घरमा बसेको थिएँ हो, र पनि बुढी मान्छे हो, म रिटायर भएको, दुःख पाएको छु। हातखुट्टा, मेरो हात ढाड दुख्छ, हिँड्नु सक्दिनँ, मेरो कमाइ पनि छैन हो। भगवान्को दयाले पेन्सनको भरमा हामी खाएर बस्दैछौँ। यति यति तपाईँहरूले गरिदिनु भएको लागि धेरै धेरै धन्यवाद।
आफ्नो वार्डमा चलिरहेको उक्त योजनाको विस्तृत जानकारी वार्ड पार्षद बबिता चौरसिया अनि जेओसी पिपनले दिएका छन्।
मेरो वार्डमा चाहिँ जम्मा फर्स्ट लटमा चाहिँ अब 13-14वटा घर पास भएको छ र यो चाहिँ अब हामीले यो फर्स्ट मेरो ओपनिङ हो, यो घर प्रदीप भाइको घर चाहिँ फर्स्ट ओपनिङ है। र यो बादमा पनि अब 13-14वटा नै घर पास भएको छ, त्यो पनि हामी छिटै सुरु गर्छौँ र आज चाहिँ मैले चारवटा घरको ओपनिङ गरेको छु।
र म पनि खुसी छु। यसरी वार्डमा अझै पनि छ बनिनुपर्ने थुप्रै घरहरू छ। अनि पहिला पहिलाकोहरूले चाहिँ अब चाँडो चाँडो बनाइदियो भनेदेखि अझै नेक्स्टमा आउने, त्यसको पछि नेक्स्टमा आउने पनि निकै बनिनेछ। र यो बोर्डले चाहिँ हामी जुन लक्ष्य लिएर अगाडि बढेको छौँ, हाम्रो चेयरम्यान पनि यङ चेयरम्यान हुनुहुन्छ, उहाँको सबै कुरोमा हामीलाई सहायता अगुवाईको साथमा हामी अगाडि बढिरहेका छौँ।
यसरी नै यता नगरपालिका अध्यक्षले यस योजनाद्वारा धेरै लाभार्थीहरूलाई लाभ पुगिरहेको बताएका छन्।
हामी धेरै सेटिस्फ्याक्ट्री छौँ, किनभने यो एउटा राम्रो काम भएर गएको छ। हाम्रो पार्षदहरूले पनि आफ्नो निगरानीमा यो जुन प्रकारले कामहरूलाई हेरिरहेको छ र जुन प्रकारले उहाँले बेनिफिसियरीको चयन पनि गरेको छ, यो एकदमै राम्रो नै भएर गएको छ। र जति पनि बेनिफिसियरी छ उहाँले पनि सरकारको जुन सहुलियत छ त्यो चिजलाई एकदम सही उपयोग गरेको चाहिँ हामीले देखेको छौँ र हामी एकदमै बेनिफिसियरी अनि सम्बन्धित पार्षदहरूसँग पनि हामी एकदमै खुसी छौँ।
स्थानीय प्रशिक्षणार्थीहरूले भर्ना नपाएको गुनासो अघि आएपछि कालेबुङ नगरपालिका अध्यक्ष रवि प्रधानले आज कालेबुङ सरकारी पोलिटेक्निक कलेजको भ्रमण गरेका छन्।
राज्य सरकारको अध्यादेशमा यहाँको पोलिटेक्निकमा 70% सिट स्थानीयहरूको निम्ति आरक्षित भए तापनि स्थानीय प्रशिक्षणार्थीहरू भर्ना नभएको गुनासो अघि आएपछि उक्त विषय सम्पूर्ण जानकारी लिन आज नगरपालिकाको टोली पोलिटेक्निक कलेज पुगेको हो। उक्त भ्रमण अवधि वार्ड पार्षदहरूका साथै नगरपालिका अध्यक्ष रवि प्रधानद्वारा कलेजका प्रशिक्षणार्थीहरू अनि प्राचार्यसँग भेट गरेका छन्। विशेष गरेर यहाँका स्थानीय मानिसहरूले उक्त भर्ना विषय सही जानकारी नपाएको कारण स्थानीय प्रशिक्षणार्थीहरू केवल 3 जना मात्र रहेका छन्। यसरी पहाडकै प्रशिक्षणार्थीहरूलाई प्राथमिकता दिने सरकारको अध्यादेश भए तापनि सूचनाको कमीको कारण भर्नामा कमी आएको हुन सक्ने प्रभारी आनन्द शर्माले बताएका छन्। अर्कोतिर नगरपालिका अध्यक्ष रवि प्रधानले सम्पूर्ण वस्तुस्थितिको निरीक्षण गरेपछि उक्त विषय दुर्भाग्यजनक रहेको बताउँदै यस विषयमा मन्त्री समक्ष पनि कुरा राखिने भएको बताएका छन्।
र आएर यहाँनिर जायजा लिँदाखेरि प्रिन्सिपल महोदयले भन्नुहुँदैछ यहाँ जेस्को भन्ने जुन चाहिँ एउटा उनीहरूको एउटा एजेन्सी छ त्यो अनुरूप एडमिसनको क्राइटेरिया उहाँबाट अनलाइन गरिन्छ भन्ने कुरा र यहाँको स्टुडेन्टहरूलाई चाहिँ जतिले पनि इच्छा गरेको थियो उहाँहरूले चाहिँ यो कुरालाई याद नभएको कारणले गर्दाखेरि यसमा चुकियो भन्ने कुरा छ। त यो चुकिए तापनि अब हामीले यहाँनिर रिक्वेस्ट गर्दाखेरि पनि 14 तारिक लास्ट डेट भएकोले गर्दाखेरि यसमा फेरि पनि पहल गर्ने चाहिँ अब त्यो प्रकारको चान्सेस हामीले देख्न पाएनौँ जुन प्रकारले प्रिन्सिपल महोदयले भन्नुभएको थियो। र हामी नगरपालिकाको तर्फबाट एउटा पब्लिक रिप्रेजेन्ट भएको कारणले गर्दाखेरि हामीले आज यो भित्रको कक्षाहरूलाई पनि हेऱ्यौँ, स्टुडेन्टहरूसँग इन्टरेक्ट गऱ्यौँ र यहाँनिर आफ्नै जग्गामा खालि हाम्रो 4 जना नानीलाई मात्रै देख्दाखेरि अलिकति नमिठो पनि लागेको छ। र यो कुरालाई हामीले उहाँलाई भनेको छौँ, जब यो कलेजमा 60 जना एउटा स्ट्रिममा छ भनेदेखि 180 जनाको यहाँनिर एउटा भ्याकेन्सी छ, जो स्पेस छ है, र यहाँ एडमिसन 180 जनाले गर्न सक्छ। र यो पहिलो चरणमा टिचर्स पनि छैन, टेक्निकल ह्यान्ड पनि त्यति साह्रो नभएकोले गर्दा खरसाङबाटै आएर गर्नुपर्ने अवस्था भएकोले गर्दाखेरि पहिलो चरणमा उहाँले 33 जना यो तिनवटा क्याटेगोरीमा गर्दाखेरि 90 जनाको उहाँले एडमिसनलाई चलाउनु भएको रहेछ। त यो कुरामा हामीले भन्दाखेरि 83 जनाले चाहिँ एडमिसन लिइसकेको छ, अरू रेस्ट अझै भएको छैन र हुँदैन पनि भन्ने कुरा पनि सुन्नमा आयो। र चाँडै नै हाम्रो अर्को हप्ता, यो हप्ता त बितिहाल्यो र अर्को हप्ता सोमबारदेखि शुक्रबारभित्रमा कुनै पनि दिन हामी कलकत्तामा गएर सिधै हामी एमआइसी जुन चाहिँ पुष्पेन्दु सरले भन्नुहुँदैछ, उहाँले पूर्णेन्दु बासु एमआइसी टेक्निकल एजुकेसन हुनुहुन्छ, उहाँसँग सम्पर्क गरेर आज नै हामी पत्रचार गर्छौँ र उहाँसँग हामी सोझै गरेर हाम्रो कालिम्पोङ अथवा दार्जिलिङ भेगको जति पनि स्टुडेन्टहरू छ जो वञ्चित भएको छ उहाँहरूको निम्ति एटलिस्ट अहिलेकै यही फर्स्ट जुन चाहिँ सेसन छ यसमा नै केही मात्रामा पनि यदि इच्छुक हाम्रो छात्रहरू छ र जसले यो गर्नु चाहेको छ उहाँहरूले गर्न चाहन्छ भने चाहिँ एउटा लिमिटेसन, एउटा टाइम लिएर चाहिँ, सर्ट टाइम लिएर चाहिँ हामीले उहाँलाई एउटा दाखिल गराउने प्रयास चाहिँ हामी नगरपालिकाको तर्फबाट अनि कालिम्पोङको जनता र पहाडवासीको निम्ति हामीले गर्ने एउटा प्रयास गरिरहेको छौँ।
सेवक रम्फू रेल परियोजना लिएर एबिसिआई कम्पनीले लोहापुल अनि रोङचोङ वनबस्ती माझ सुरुङ खनन कार्य गत 3 वर्षदेखि सुरु गरेको छ, जसमा गत राति प्रथमचोटि सुरु गरिएको ब्लास्टिङले गर्दा लोहापुलवासी घर छोडेर भाग्नु परेको गुनासो अघि आएको छ। प्रस्तुत छ केटिभीको एक रिपोर्ट। अहिले हामी हाइवे 10 राष्ट्रिय राजमार्ग 10 अवस्थित लोहापुलमा छौँ, जहाँ 3 वर्ष अगाडि सेवकदेखि रम्फूसम्मको रेलवे परियोजना लिएर रेलवे परियोजना कामहरू सुरु भएको छ जग्गा जग्गा। त्यसरी नै यो लोहापुलदेखि केही मासतिर 100-150 मिटर मासतिर रुङचुङ अनि लोहापुलको बिचबाट एउटा सुरुङ खन्ने काम सुरु भइसकेको थियो 3 वर्ष अगाडि। त्यही काममा अहिले घरि ब्लास्टिङ पड्काउने कामहरू सुरु भइसकेको छ। हिजो मात्र यहाँ त्यो ब्लास्टिङ पड्काउने काम हुँदाखेरि धेरै यहाँ जमिन हल्लिएको अनि घरहरूदेखि मानिसहरू खाँदा खाँदै घर छोडेर भाग्नु परेको अवस्था गुनासो हामी समक्ष अघि आयो। त्यसैले आज हामी यहाँ छौँ, यहाँका क्षेत्रवासीहरूसँग हामी बात गर्नेछौँ। र अहिले म यहाँ जुन जग्गामा छु यसदेखि केही मासतिर 30 मिटरदेखि केही माथितिर है यो जुन निलो घर छ त्यही घरको ठिक मुनितिर कै बाटो भएर सुरुङ जान्छ है। अहिले सुरुङ यहाँसम्म आइपुगेको छैन। यहाँदेखि अगाडि तपाईँको 200-300 मिटर अगाडि तपाईँको सुरुङ त्यहाँसम्म आइसकेको छ है। त्यहाँ 500 मिटर अघिसम्म सुरुङ छ भने त्यहाँ हिजो बेलुकी ब्लास्टिङ गरिएको थियो। त्यो ब्लास्टिङको प्रभावले गर्दाखेरि यहाँदेखि यो माथि डाँडातिर जङ्गल पहिरो जान सुरु भएको छ। धेरै घरहरू छ यहाँ है। सिधै त्यहाँबाट केही एउटा ढुङ्गा झरे सिधै घरमा आएर झर्ने अवस्था छ। यसरी अचानक ब्लास्टिङ हुँदाखेरि जमिन धस्किँदा भुइँचालो आयो भनेर सबैजना नानीदेखि लिएर बालबच्चा सबै बोकेर घरदेखि बाहिर बसेको थियो है। यहाँलाई एउटा कुरो स्मरण पनि गराउँ कि रेलवे परियोजना लिएर धेरै अघिदेखि विवाद पनि सुरु भएको। यहाँका क्षेत्रवासीहरूले परियोजनाको विरोध गरेका छैनन्, क्षेत्रवासीको सुरक्षाको निम्ति आफ्नो सुरक्षाको एउटा अधिकार माग्ने काम गरिरहेका छन्। उनीहरूको माग यही हो है। केही वर्ष अगाडि जब यो रेलवे परियोजनामा ब्लास्टिङ गरिनु हुँदैन भन्ने कुरा लिएर विवाद सृष्टि भएको थियो, तर जिटिएबाट विनय तामाङ, चेयरम्यान विनय तामाङले ब्लास्टिङकै समस्या अघि आउँदा परियोजना बन्द पनि भएको थियो, तर माइनर ब्लास्टिङ हो भनेर यसलाई फेरि स्वीकृति दिएको थियो। तर यहाँदेखि 500 मिटर अगाडि जुन ब्लास्टिङ हुन्छ त्यसले यहाँ क्षति पुर्याउँदैछ भने त्यो के माइनर ब्लास्टिङ हो? गाउँलेवासी त्यसै त्रासित छन्। त्यसैले आज हामी गाउँलेवासीसँग बात गर्नेछौँ।
3 साल अगाडि जति बेला रेलवे परियोजना सुरु भयो हो, त्यहाँदेखिको चाहिँ अब हाम्रो यो हामीले कदम चालेको थियौँ, सरकारसँग हामीले बिन्ती चढाएका थियौँ र अहिलेसम्म हामीलाई कतैबाट पनि सुन्वाई नहुँदाखेरि अहिले लास्टमा आएर हामीलाई कतिवटा कुराहरूमा बाधा पनि दियो र अहिले हामीले जति पनि सरकारसँग बिन्ती चढायौँ, पार्टीसँग बिन्ती चढायौँ र हामीले यही हो तपाईँको हामीले बिडिओलाई दिएको हो एउटा, यो तपाईँको हामीले नर्बुजी लामालाई दिएको यो जिटिए 2मा, तपाईँको यो तृणमूल इर्कोङलाई दिएको, यो तपाईँको हामीले तृणमूल कङ्ग्रेस एलबी राईलाई दिएको। यति हुँदाखेरि पनि अहिलेसम्म हाम्रो केही सुनवाई भएको छैन। यसले गर्दाखेरि हामी चाहिँ एकदम यहाँको पीडितहरू चाहिँ दुःखी छौँ। जति पनि यो हाम्रो प्रोजेक्ट आएको छ त्यो हाम्रो एकदम स्वागत छ, त्यो विकासको कुरा हो, सरकारलाई पनि विकास हुन्छ, जनतालाई पनि विकास हुने कुरा हो यो। र हामीलाई यसमा अलिकति सरकारबाट केही पाउने सहुलियतहरू पाइन्छ कि भन्ने हामीलाई गरिबहरूलाई आशा थियो र अहिलेसम्म हामीलाई कुनै सरकार बिडिओहरू आउँछ, एउटा आश्वासन मात्रै दिन्छ, माथि बिडिओ अफिस बोलाउँछ, त्यसरी नै भन्छ, गाउँमा आउँछ त्यस्तै आश्वासन दिन्छ। लास्टमा आएर हामीलाई अल पार्टी मिटिङ राख्नुपर्छ भनेर तकदामा बोलायो हामीलाई। तकदा गयौँ, तकदा गएर गाउँमा गएर हेरिङ गर्नुपर्छ, त्यहाँ गएर मिटिङ गर्नुपर्छ भन्यो, उहाँहरू आइदिनु भयो, तर बिडिओ आउनु भएन। जोइन्ट बिडिओलाई पठायो, जोइन्ट बिडिओसँग हामी उहाँसँग डिस्कसन गर्न सकेनौँ, किनभने उहाँ जोइन्ट बिडिओ हो।
त जब ब्लास्टिङ भयो नि, कतिको जमिन हल्लियो र तपाईँहरू कहाँ भाग्नुभयो त्यो अलिक बताइदिनुहोस्।
हिजो हामी चाहिँ अब खाना खान नानी स्कुलबाट आयौँ। अब त्योभन्दा अगाडि त हामीलाई थाहा थिएन होइन, अब ब्लास्टिङ गर्छ भनेर थाहा थिएन। अन्त तल ब्लास्टिङ गर्नु सुरु भएछ। सुरु हुँदा चाहिँ हामी खाना खाँदै थियौँ, म, मेरो बुहारी, मेरो नानी। खाना खाँदाखेरि चाहिँ पहिला गुटुटुटुटु गऱ्यो, त्यहाँदेखि चाहिँ एकदमै हल्लियो। हल्लिँदा चाहिँ म चाहिँ नानी, मेरो बुहारी चाहिँ थाल टिपेर हिँड्यो, म चाहिँ खाना खान लागेको, नानी पनि छोडेर म बाहिर भागेर आएँ हो। पुरा खुट्टा काम्यो मेरो।
हामीले चाहिँ यही चाहन्छौँ कि हाम्रो गाउँमा चाहिँ जुन यो डरलाग्दो कुरो छ, यो कुरोबाट चाहिँ हामीलाई कसरी तपाईँहरूले केबाट हुन्छ, कसो गरेर हुन्छ हामीलाई प्रोटेक्सन है,
कुनै प्रशासनबाट पनि नभएकोले गर्दाखेरि चाहिँ आज हामीले चाहिँ यो डिसिजनहरू लिइरहेका छौँ कि हामीलाई चाहिँ यो ठाउँबाट चाहिँ कुनै असल अलिक राम्रो ठाउँ हामीलाई दियोस् भनेर है।
रोडदेखि नेसनल हाइवेदेखि माथि हाइट 6 मिटर, भित्र 70 मिटर, यसको अन्डरमा चाहिँ टनल हुन गइरहेको छ। र अहिले टनल भएको छ तपाईँको 50देखि 60 मिटरको अन्डरमा चाहिँ तपाईँको टनल भइसक्यो। 50देखि 60 मिटरको अन्डरमा टनल हुँदाखेरि चाहिँ यिनीहरूले जो लोहापुलमा सायद तपाईँहरू पनि हिँड्दाखेरि देख्नुहुन्छ होला, त्यो रुङचुङ जाने बाटोको छेउमा चाहिँ एउटा ठुलो ढुङ्गा पहरा छ। त्यो ढुङ्गा चाहिँ भित्र टनलमा भेटेको छ। त्यो ढुङ्गा भेट्नाले गर्दाखेरि चाहिँ यिनीहरूले चाहिँ ब्लास्टिङ गरेको। अब त्यो ढुङ्गा पड्किने बित्तिकै तपाईँको लोहापुल डल्लै पड्किन्छ। त्यही ढुङ्गा हो यहाँको जर। हाइवे जो रोड छ, हाइवे रोडको 6 मिटर उँभोबाट जाँदैछ, हाइवे रोडको 70 मिटर भित्रबाट जाँदैछ। भनेपछि तपाईँको यसको डिप पनि 70 मिटर पर्यो, हाइवे रोडको पनि 70 मिटर पर्यो लम्बाइ पनि, अन्त हाइट पनि पर्यो तपाईँको 6 मिटर। यसको भित्रमा चाहिँ यो जाँदैछ र यसकै भित्रमा चाहिँ यो घरहरू पर्दैछ। राज्य सरकारबाट पनि हामीले कुनै आश्वासन पाएनौँ, आश्वासन मात्रै पायौँ, तर हामीले केही पाएको छैनौँ अहिलेसम्म।
यसरी परियोजना सुरु गर्नुभन्दा अगाडि जनसुनवाई गरिन्छ, पब्लिक हेरिङ गरिन्छ, के पब्लिक हेरिङ भयो यहाँ?
त्यो पब्लिक हेरिङ भएन, त्यो केही भएन।
यहाँ केही भएन, यहाँ पब्लिक हेरिङ हुनुपर्छ, यहाँ पब्लिकको समस्याहरू तपाईँहरूले बुझिदिनुपर्छ। यहाँनिर यो टनल हुँदै जाँदाखेरि यहाँ हाम्रो झरनाको पानीहरू छ, यहाँ पानीहरू सुक्छ, यहाँ धेरै कुरोहरू इफेक्टहरू हुन्छ। माथिबाट ढुङ्गाहरू आएर यसरी बाँसको ठुटोमा ठुलो ढुङ्गा यहाँ अल्झेर बसिरहेको छ। तपाईँहरूले ब्लास्टिङ गर्नुभयो भने त्यो ढुङ्गा झरेर आउँदा गाउँलाई मात्रै मिच्दैन, तल बसेर रोडको हाइवेसम्म भेट्छ, त्यसै सबैलाई मासिँदै जान्छ। एउटा पब्लिक हेरिङ गरिदिनुहोस् भन्दाखेरि चाहिँ उहाँ पहिला बिडिओ साहब आउनुभएको एउटा लुते लुते गरेको हुनुहुन्थ्यो, उहाँले भिजिट गर्यो, उहाँले गरेर यता त्यता गरेर उहाँ फेरि पोस्टिङ भइहाल्नुभयो। फेरि अर्को बिडिओ आयो, नयाँ पिटिसन चाहिन्छ भनेर भयो, नयाँ फेरि हामीले पिटिसन चढायौँ। त्यत्तिकै त्यस्तै गर्दै नै हामीलाई डिपार्टमेन्टले चाहिँ एकदम नै लडाइरहेको छ। अब स्थायीमा जिडिए टूमा हामीले विनय तामाङज्यूलाई त फर्स्ट पालि नै हामीले यहाँ ऱ्याङ्कमा आउनु बित्तिकै हामीले गाउँको समस्या त अब यहाँबाट रेलवे जाँदैछ, हामी ठुलो हावापानी आउँदाखेरि पनि यहाँ गाउँबाट हामी भागेर जानुपर्छ, यहाँ ढुङ्गा आएर अल्झिरहेको छ, अब त्यही माथि टनल हुँदैछ, हाम्रो यहाँ ठुलो समस्या छ दाजु, बुझिदिनुहोस् भन्दाखेरि ल हुन्छ भने 2 दिन बादमा त उहाँले त के अरे जिडिएबाट त उहाँले त के अरे एनओसी दिनुभएछ, यहाँनिर केही पनि हुनु हुँदैन, तपाईँहरू डराउनु पर्दैन भनेर उहाँले एनओसी लेखेर दिनुभयो। अब हामी कहाँ जानु भन्नुहोस् त? अब एउटै मात्र हाम्रो विकल्प छ, तपाईँहरू मिडियामाथि हामीलाई भरोसा छ, जुन चाहिँ कुरो दबेको कुरो र जहाँ नपुग्नु सकेको कुरो चाहिँ एउटै मात्रै छ, मिडियाले तपाईँहरूले चाहिँ पुऱ्याइदिनुहुन्छ भनेर हामीलाई सम्पूर्ण आशा छ र चाहिँ तपाईँहरूलाई हामीले आज यसरी बोलाएको। हामीले काम बन्द गरेको नि त पब्लिकले। अब कुन चाहिँ आधारमा चाहिँ उनीहरूले कप्लिङ चलायो, कसको अर्डरमा चाहिँ उनीहरूले कप्लिङ चलायो? हाम्रो गाउँवासीको कुरा नसुनिकन, कुनै व्यर्थ नसुनिकन हिजो जिएमले भनेपछि ठिक बन्द राखिदिन्छौँ भनेर भन्यो।
दर्शकवृन्द, यसरी सम्पूर्ण गाउँलेवासीको समस्याहरू हामीले सुन्यौँ, उनीहरूको गुनासो अघि राख्यौँ, हामी समक्ष अघि राखे, हामीले पनि सुन्यौँ है। र यसरी नै यस समस्या लिएर हामी विभागसित, सम्बन्धित विभागसित पनि हामी बात गर्नेछौँ। यहाँहरूलाई विदित गराउँ कि यो एउटा सेवकदेखि रम्फूसम्म चलेको एउटा रेलवे परियोजना हो, जुन काम इरकोन कम्पनीले लिएको छ। त्योबाट इरकोन कम्पनीबाट ठेकेदार मार्फत एबिसिएल कम्पनीलाई यो काम हस्तान्तरण गरिएको छ भने एबिसिएल कम्पनीको काम चाहिँ रुङचुङबाट टनल खन्ने काम सुरु भएको छ, रम्बी हुँदै अगाडि जाने। यसरी विभिन्न कम्पनीहरूले आफ्नो आफ्नो जग्गामा काम गरिरहेको छ। यो एबिसिएल कम्पनीलाई लिएर अघिबाटै यो रेलवे परियोजनाबाट धेरै गुनासोहरू, धेरै समस्याहरू अघि आएको। हामी जहाँ खडा छौँ यहाँबाट भनिँदैछ 70 मिटर मुनिबाट टनल पुग्छ। हामीलाई आधिकारिक रूपमा बयान आएको छैन। हामी त्यो सम्बन्धित विभागसँग बात गर्नेछौँ, हाइवेदेखि कति माथि यो टनल हुनेछ है। यसरी यहाँबाट 70 मिटर तल जाने हो भनेदेखि सम्पूर्ण यो टनलकै क्षेत्र हुन्छ। यो जति पनि 50देखि 60 घर जति पनि छ सम्पूर्ण घर नै क्षतिग्रस्त हुने, प्रभावित हुने एउटा प्रबल सम्भावना हामीले देखिरहेका छौँ। यो रेलवे परियोजना जहाँ जहाँ काम सुरु भइरहेको छ त्यहाँ त्यहाँ नै समस्या, क्षेत्रवासीले समस्या झेल्नु परिरहेछ। सम्पूर्ण गाउँले लहपुलवासीको समस्या गुनासो सुनिसकेपछि अब हामी ती एबिसिआई कम्पनी समक्ष हामी जानेछौँ, उनीहरूको प्रबन्धकहरूसित हामी बात मार्नेछौँ।
NATM method से ब्लास्ट हो रहा है और इसमें जो वाइब्रेशन है वो आपका, आप ट्राई कर सकते हैं, देख सकते हैं जा कर के वहाँ एक आप ये गवर्नमेंट की तरफ से हमारा है और प्री कंडीशन सर्वे ऑलरेडी हो चुका है। नंबर 1, अगर किसी में गवर्नमेंट की तरफ से प्री कंडीशन सर्वे हुआ है, स्टेट गवर्नमेंट ने प्री कंडीशन सर्वे कंप्लीट किया है, अगर ब्लास्टिंग की वजह से किसी के घर में ज़्यादा दरार या कुछ हुआ होगा ऑलरेडी सर्वे कंप्लीट करके एडमिनिस्ट्रेशन के तरफ से हम लोगों को परमिशन है ब्लास्टिंग करने का। कल ब्लास्टिंग के टाइम हम लोगों का 4 एजेंसी मौजूद था। एनएफ रेलवे, एनएफ रेलवे के बाद इरकॉन, इसके बाद एकॉम हमारा फॉरेनर कंसल्टेंसी है वो, और इसके बाद हम लोग, मीन्स 4 एजेंसी ने सेफली ब्लास्ट किया। उसमें ब्लास्ट में डैमेज का चांस कम है क्योंकि सारा टेक्निकल टीम है। आप दिल्ली में जाएंगे, मेट्रो बन रहा है, बहुत सारे घर के नीचे से निकल रहा है। तो प्री कंडीशन का मतलब होता है जो हमने जो घर का फ़ोटो ऑलरेडी गवर्नमेंट के पास भी है, अगर कहीं ऐसा क्रैक कहीं कुछ डेवलप हुआ हो, जो क्रैक आप डेवलप अगर हुआ हो तो वो फ़ोटो से मैच करके घर के लोगों का साइन किया हुआ है, हर लोगों का साइन किया हुआ है, ऑलरेडी प्री कंडीशन सर्वे में गवर्नमेंट के पास है।
सर, वो दिल्ली है, ये आपका हिल स्टेशन है।
नहीं, हिल स्टेशन नहीं, हिल स्टेशन में आप सिक्किम चले जाइए, लैंडस्लाइड बारिश का है।
लैंडस्लाइड भी हुआ है,
आपने जो देखा है बारिश से पहले, बारिश में यहाँ पूरे जगह लैंडस्लाइड हो रहा है। आप वेस्ट बंगाल के लिए ये शायद फर्स्ट होगा, इसी वेस्ट बंगाल के लिए फर्स्ट नहीं होगा। यहाँ बहुत सारे प्रोजेक्ट बने हैं, हाइड्रो प्रोजेक्ट बने हैं, सिक्किम में भी बने हैं, सिक्किम में बहुत सारे हाइड्रो प्रोजेक्ट बने हैं, सब अंडरग्राउंड बने हैं। टोटल हिल एरिया है। हिल एरिया में दिल्ली से ज़्यादा इफेक्टिव हिल एरिया रहता है। हम लोग एक कवर कैलकुलेट करते हैं जिसके लिए सारे इंजीनियरिंग टीम यहाँ था कल, उसकी निगरानी में ब्लास्ट हुआ है। और ब्लास्ट के बाद अगर कहीं कोई कुछ हुआ हो तो उसके लिए प्री कंडीशन सर्वे ऑलरेडी हुआ है। आप लोग भी हैं, एक ब्लास्ट हम ट्राई करते हैं, आप लोग घर के सामने रहिए, वहाँ का फ़ोटो लीजिए, वहाँ पर देखिए अगर कोई होता है, क्योंकि ये मेथड ड्रिलिंग एंड ब्लास्टिङ से ही होगा सॉल्व, प्रोजेक्ट बनेगा, नहीं तो प्रोजेक्ट बंद हो जाएगा।
अभी आप लोग का कितना टनल का कितना मीटर काम चालू हुआ है स्टार्ट में?
अभी जैसे हमारा P2 अभी हमारा 83 मीटर हुआ है।
83 मीटर।
इसके बाद हम लोगों ने अभी आपका ब्लास्ट किया है।
जहाँ से आप लोग का अभी काम चल रहा है, ब्लास्ट हो रहा है, वहाँ से लोहापुल जो गांव है वो कितना डिस्टेंस में है सर?
जहाँ से हमारा काम है वहाँ से approximate as per tunnel length अगर हम देखेंगे, जो हम जिस अलाइनमेंट में हम ब्लास्ट किए हैं वहाँ से घर लगभग 200 मीटर में, जो टॉप में जो घर है।
कह रहे हो उसके मतलब गारंटेड है कि अगर ब्लास्ट होगा नीचे में तो भी वहाँ के जितने भी घर हैं उसको कोई क्षति नहीं पहुँचेगा, यही ना आपका कहने का मतलब
है? जिस टेक्निक से ब्लास्ट हो रहा है उससे घर का कोई क्षति होने का चांस नहीं है, ना के बराबर।
और जिस तरीके से लोग पैनिक हो रहे हैं, मतलब अभी डर रहे हैं, उसके लिए आप लोगों
उसके लिए हम लोगों के इसलिए एडमिनिस्ट्रेशन का पूरा टीम रखा हुआ था, ज्वाइंट बीडीओ साहब आए थे ताकि लोग पैनिक नहीं हो, लोग डरे नहीं, क्योंकि आवाज़ तो जाएगा।
एक्चुअली
आप अपने सामने भी एक ट्राई कर सकते हैं।
ना, वो लोग कह रहे हैं सर, एक्चुअली वो लोग कह रहे हैं कि जिस टाइम पर ब्लास्ट किया गया उससे आगे उन लोगों को अलर्ट करना था, क्योंकि जब एग्जैक्टली उसी टाइम पर जब ब्लास्ट हुआ तभी उन लोगों को पता चला, तो इस वजह से वो लोग पैनिक हो गए। अगर पैनिक होने की वजह से अगर रोड में वो लोग दौड़ जाते और कुछ ऐसा कुछ इंसिडेंट हो जाता तो उस वक्त उसका जिम्मा कौन लेता? उन लोगों का कहना ऐसा है। आप लोगों की तरफ से उन लोगों को पैनिक ना होने के लिए पहले उन लोगों को जानकारी क्यों नहीं दी गई?
पैनिक होने के लिए एक्चुअली थाना दो दो थाना आकर के इन्फॉर्मेशन दिया है। मेरे प्रोजेक्ट में जो भी इन्फॉर्मेशन है यहाँ, चूँकि रम्भी थाना इंचार्ज खुद आए थे, इसके बाद मम्पू थाना इंचार्ज खुद आए थे, थ्रू गवर्नमेंट के थ्रू इन्फॉर्मेशन है। इसके बाद गवर्नमेंट के थ्रू ही हमारा एनएफआर के जो लोग आए थे।
नहीं सर, वो लोग कहाँ आए थे? आप लोग जहाँ ब्लास्टिङ हो रहा है वहाँ वो नहीं बोल रहा गाँव में हेयरिंग माने गाँव को माने ये जैसे हेयरिंग क्यों नहीं दे रहा है कि इतना टाइम में ब्लास्टिङ हो रहा है, आप लोग सुरक्षित बैठे, माइकिङ नहीं हो रहा है, ये सब चीज़।
हाँ, ब्लास्टिङ आए। At the time of blasting.
आप लोग जिस टाइम में भी वो लोग खाना खा रहा है, कोई सो रहा है, कोई पढ़ रहा है, वही टाइम में आप लोग ब्लास्टिङ कर देते, रात का 12 बजे, 7 बजे, 8 बजे, वो भी रेनी सीजन में।
ना, उन लोगों एग्जैक्टली ब्लास्ट करने से पहले उन लोगों को जानकारी दी जाती तो वो लोग पैनिक नहीं होते।
जानकारी दी।
और अगर इसी तरह से पैनिक हो गए और दौड़ने लगे और उसी टाइम पर कोई इंसिडेंट हुआ।
हो गया तो?
नहीं, जानकारी उससे 2 घंटा पहले दिया गया, दो जिस समय ऑलरेडी पुलिस के जवान लोग वहाँ मौजूद थे, पूरे रोड में पुलिस के जवान लोग मौजूद थे जो इन्फॉर्मेशन दे रहे थे।
मतलब किसको दिया गया? किस तरीके से दिया गया?
ये आप इंक्वायरी कर सकते हैं रम्भी थाना से।
कालेबुङका विभिन्न एनजिओहरूलाई लिएर गठन गरिएको क्याङ्गन अर्थात् कालेबुङ एनजिओ नेटवर्कको आज साधारण सभा सम्पन्न भएको छ। सभामा पुरानो समिति विघटन गरी नयाँ समिति पनि गठन गरिएको छ।
यसरी सभा अन्तर्गत आज उक्त एनजिओ नेटवर्कको पुरानो कमिटी विघटन गरी नयाँ कमिटी पनि गठन गरिएको छ, जसमा प्रेसिडेन्ट निरेश मुखिया, vice president Narendra Tamang, general secretary Naveen Pradhan, assistant secretary Roma Rai, treasurer sister Claret Lepcha, assistant treasurer Binita Chhetri, immediate past president Aaron Yonjan, adviser Swayam Namchu, doctor Miku Phoning, Suryakumar Chhetri, Kiran Chhetri आदि रहेका छन्। कालेबुङका मोठ 13वटा विभिन्न एनजिओहरूलाई लिएर गठन गरिएको क्याङ्गोनको मूल उद्देश्य कालेबुङमा भएका सम्पूर्ण एनजिओहरूमा एक अर्कामा तालमेल राखी सामाजिक कामका निम्ति अघि बढ्नु रहेको छ। क्याङ्गोन वास्तवमा कालेबुङका सबै एनजिओहरूलाई लिएर गठन गरिएको अनि अहिले यसको सदस्यता भर्खर सुरु भएको क्याङ्गोनका अध्यक्ष निरेश मुखियाले जानकारी गराएका छन्। यसरी नै कालेबुङका सम्पूर्ण एनजिओहरूलाई सदस्यता ग्रहण गरी समाज सेवामा सबै एकसाथ अघि बढ्ने मुखियाले आह्वान पनि गरेका छन्। क्याङ्गोनको सभा प्रत्येक महिनाको तेस्रो बिहिबार सम्पन्न हुने गरेको पनि उनले थप बताएका छन्।
कालेबुङका इम्प्लोइज कोअपरेटिभ क्रेडिट सोसाइटीका पदाधिकारीहरूलाई लिएर आज दार्जिलिङ डिस्ट्रिक्ट कोअपरेटिभ ब्याङ्क लिमिटेडद्वारा यहाँको एक होटलमा सभा सम्पन्न गरिएको छ।
सरकारद्वारा विशेष गरेर सहकारी बहुउद्देश्य संस्थाहरू निर्माण गरेर सहकारितामाथि कार्य गरिएपछि सहकारी ब्याङ्कको स्थापना गरिएको थियो। यसै ब्याङ्कले विभिन्न बहुउद्देश्य सहकारी संस्थालाई ब्याङ्किङ सहुलियत प्रदान गर्दै आइरहेको छ। विभिन्न स्कुल, विभाग आदिमा सहकारी समितिका पदाधिकारीहरूलाई लिएर आज ब्याङ्कले उक्त भेलाको आयोजना गरेको हो। कार्यक्रममा विभिन्न सहकारी संस्थाका पदाधिकारीहरू अनि सहकारी ब्याङ्कका पदाधिकारीहरूमाझ विभिन्न विषय चर्चा परिचर्चा गरिएको थियो। कार्यक्रममा निर्देशक शान्तिकुमार शर्मा, सिडिओ राजेश शेर्पा, डिसियुबाट सङ्गम बराइली, cooperative bank Kalimpong branch manager Royal Lepcha आदि आदिको उपस्थिति रहेको थियो। कार्यक्रममा विभिन्न सहकारी समितिमा के कस्तो प्रकारले काम भइरहेको छ सो विषय पनि जानकारी आदान प्रदान गरिएको थियो। कार्यक्रमबारे कोअपरेटिभ ब्याङ्क कालेबुङका म्यानेजर रोयल लेप्चाले थप बताएका छन्।
आजको यो सानो भेटघाटको एउटा माध्यम मात्रै हामीले राखेका छौँ। यो आउने दिनहरूमा हामी यो यस्तो मिटिङ अरू ब्लकतिर पनि हामी राख्ने हाम्रो योजना छ।
आज चाहिँ कालेबुङ ब्लक 1लाई लिएर
आज कालिम्पोङ ब्लक 1लाई लिएर मात्रै हामी यो सभा, यो मिटिङ गरिरहेका छौँ।
अब अन्तमा एकचोटि फेरि आजका प्रमुख समाचारहरू।
केटिभी समाचारका सहप्रायोजक फ्रेडोरा,
पुरुष र महिलाको निम्ति एउटा 100% आयुर्वेदिक उत्पादन।
Caliber Opticals, computerized digital eye testing center, Kalimpong. Saurya's Telecom, mobile sales and service, opposite Kanchan Cinema Hall, Kalimpong. Krishna Marble, opposite David Gas, 10th Mile, Kalimpong. My Electronics, Main Road, Kalimpong, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू। दिल्ली स्टोर, आरसी रोड, कालिम्पोङ अनि Advait Motors, 9th Mile, Kalimpong, authorized dealer of Yamaha two wheelers.
Gorkha राष्ट्रिय मुक्ति मोर्चा केन्द्रीय समितिको आयोजनामा दार्जिलिङमा 31औं दागोपात सम्झौता दिवस पालन। यसरी नै कालेबुङ, दार्जिलिङ, मिरिक, सुकेपोखरी विभिन्न ठाउँहरूमा पनि दिवस पालनसँगै जीटीएको विरोधमा पोस्टरिङ। लाभामा पुनर्निर्मित विष्णु मन्दिरको जीटीए चेयरम्यान अनित थापाको बाहुलीबाट उद्घाटन। कालेबुङ नगरपालिकाद्वारा वार्ड नम्बर 11 अनि 4मा बनिएको घर लाभार्थीहरूलाई हस्तान्तरण। सरकारी पोलिटेक्निक कलेजमा स्थानीयहरूले भर्ना नपाएको विषय लिएर नगर अध्यक्ष रवि प्रधानद्वारा कलेजको भ्रमण। सेवक रम्फू रेल परियोजनाले लोहापुलवासी समस्यामा। सुरुङ खननको पहिलो ब्लास्टिङमै क्षेत्रवासी भयभीत। अनि क्याङ्ग्योङ अर्थात् कालेबुङ एनजिओ नेटवर्कको आज साधारण सभा सम्पन्न। पुरानो समिति विघटन गरी नयाँ समिति गठन।
हवस् त दर्शकवृन्द, यो थियो आजको हाम्रो प्रस्तुति। भोलि फेरि हामी ताजा समाचारहरूको साथ प्रस्तुत हुनेछौँ। आजलाई भने म लगायत सम्पूर्ण केटिभी समाचार टोलीलाई बिदा दिनुहोस्। नमस्कार।
National Expo 2019, Kalimpong's Lifestyle Shopping Festival, तपाईंहरूको आफ्नै मेला 1 अगस्त 2019बाट कालेबुङको टाउन हल परिसरमा सम्पन्न भइरहेको छ। मेलामा भारतभरिबाट विभिन्न प्रकारका 500 भन्दा अधिक सरसामानहरू उपलब्ध छ, जसमा household goods, handlooms, handicraft, jewelleries, leather goods आदि आदि उपलब्ध रहेको छ। मेलामा मनसुन अफर पनि चलिरहेको छ। एकचोटि अवश्य आउनुहोस्। National Expo 2019 Mega Trade Fair, venue Kalimpong Town Hall परिसर।
APNIC School of Medical Scribing Private Limited. We provide training for the certificate program in medical scribing by CPMS India. CPMS is a 9 months, 3-level certificate program. Guaranteed industry internship while studying. Earn while you learn, stipends from the 5th months. 100% placement guarantee. Minimum starting monthly salary of rupees 40,000, post on-job training. The candidate are required to have their minimum qualification up to class 12. APNIC School of Medical Scribing, East Main Road, Kalimpong. To contact us 7407090675 or 9593677454. Or either you can email us at apnicmedscribing@gmail.com. For more details, please visit www.apnicmedscribing.com.
सूचना। स्टेट ब्याङ्क अफ इन्डिया कालेबुङ शाखाको आयोजनामा आगामी 23 अनि 24 अगस्तको दिन कालेबुङ टाउन हलमा मेगा हाउसिङ लोन साथै प्रपर्टी फेयर सम्पन्न भइरहेको छ। फेयरमा सिलगढी अनि कालेबुङका जमिन र घर विक्रेताहरूको पनि उपस्थिति रहनेछ भने त्यसरी किनबेचका निम्ति क्रेता अनि विक्रेतासँगै ब्याङ्क पक्षबाट लोन दिने सुविधा पनि त्यसै दिन त्यसै ठाउँमा व्यवस्था गरिएको छ। यसर्थ कसैले पनि जमिन, घर आदि सजिलोसँग लोन मार्फत किन्न चाहनुहुन्छ भने उक्त मेलामा उपस्थित भई लाभ उठाउन सक्नुहुनेछ। आयोजक State Bank of India Kalimpong Branch, दिनाङ्क 23 अनि 24 अगस्त 2019, स्थान कालेबुङ टाउन हल।
प्रत्येक दिन बिहान 7 बजेदेखि बेलुकी 9 बजेसम्म खुल्लै रहने एमएस गेटवेल फार्मेसीमा सबै प्रकारको दबाईहरू पाउनका साथै भेटनेरी दबाईहरू पनि पाइन्छ भने जेनरल फिजिसियन डाक्टर कमल एन गुप्तालाई पनि भेट्न सकिन्छ। यसका साथै walking sticks, glucometer, weighing scale, abdominal अनि LS belt, health supplement powder आदि चाहिएमा पनि सधैँ सम्झनुहोस् एमएस गेटवेल फार्मेसी, कालिम्पोङ मोटर स्ट्यान्ड, दार्जिलिङ सिन्डिकेट नजिक। कन्ट्याक्ट नम्बर 9733573393 अनि 8967851139।
प्रस्तुत छ फेडोरा, पुरुष र महिलाको निम्ति एउटा 100% आयुर्वेदिक उत्पादन। हेर्नुहोस्, फेडोराका प्रयोगकर्ताहरू के भन्छन्।
मेरो नाम अर्जुन छेत्री र म जमिनको बेचबिखन गर्छु र मेरो आफ्नै प्रब्लम थियो कि काखी गनाउने एकदमै मेरो प्रब्लम थियो र म उहाँहरूसँग कस्टमरसँग कुरा गर्दाखेरि मलाई आफूलाई अक्वर्ड फिल हुन्थ्यो। उहाँहरूसँग म घुलमिल हुन सक्थिनँ, उहाँहरूलाई म गएर जमिन आफ्नो प्रपर्टिजहरू म देखाउन सक्थिनँ किनभने उहाँहरूलाई स्मेल हुन्थ्यो, म आफूलाई गनाइरहेको हुन्थ्यो। मैले धेरै पर्फ्युमहरू पनि युज गरेँ र दार्जिलिङ जब गएको थिएँ, मेरो सिलगढीमा पनि अफिस छ, दार्जिलिङमा पनि अफिस छ। दार्जिलिङमा जब म गएको थिएँ त्यति बेला मैले बुद्ध स्टोर्सबाट यो एउटा प्रडक्ट पाएँ जसको नाम फेडोरा हो र फेडोरा जुन प्रडक्टले गर्दा आज म मेरो काखी गनाउनु एकदमै माने टोटल्ली क्योर भएको छ। म एकदम त्यति बेला जुन प्रकारको गनाउँदै थियो मेरो काखी पर्फ्युम हाल्दाखेरि पनि जुन चाहिँ स्वेट्सहरूसँग एकदम मिसेर घिनलाग्दो गनाइरहेको थियो, आज एकदमै जुन प्रकारले उहाँले मलाई इन्स्ट्रक्सन गर्नुभयो त्यो इन्स्ट्रक्सनको आधारमा मैले जब युज गरेँ टोटल्ली क्योर, एकदमै 24 आवर मलाई एकदमै यसको गन्ध अहिले महसुस भएको छैन र म कस्टमरहरूसँग पनि एकदमै राम्रोसँग डिल गरिरहेको छु। उहाँहरूलाई पनि म एकदमै राम्रो कन्भिन्स गरिरहेको छु र मलाई गाडीमा हिँड्दा पनि मलाई एकदमै खुसीसँग उहाँहरूलाई मैले लिएर गएर आफ्नो प्रपर्टीलाई डिल गरिरहेको छु। यो फेडोरा 100 एन्ड 110% काम गरिरहेको छ र जो तपाईँहरूले पनि युज गर्नुहोस् र यसले एकदमै मैले अहिलेसम्म 1.5 महिनाको अन्तरालमा मैले एकदमै 100 एन्ड 110% काम गरिरहेको छ।
आजै गएर नजिकैको पसलहरूबाट फेडोरा लिनुहोस्। अझ धेरै जानकारीको लागि लगन गर्नुहोस् www.fedora.co.in।
Super Speciality Dental Clinic, Radhakrishna Medical Store, Bank of Baroda नजिक, 10 माइल ऋषि रोड, कालेबुङ। यहाँ युएसएबाट प्रशिक्षित तथा अनुभवी कस्मेटिक डेन्टल सर्जनद्वारा कस्मेटिक डेन्टल ट्रिटमेन्ट गरिन्छ। साथै यहाँ एकै दिनमा क्षमताभित्रको दरमा अनि पूर्ण वारेन्टीका साथ बेस्ट क्वालिटी डेन्टल ट्रिटमेन्ट उपलब्ध रहेको छ। भेट्ने समय सोमबारदेखि शनिबारसम्म, बिहान 10 बजेदेखि साँझ 5 बजेसम्म। सम्पर्क number 9083199327। Super Speciality Dental Clinic.
Rockville Management College, situated in a green and serene environment of Kalimpong, is the only West Bengal University of Technology WBUT affiliated college in the hills.
यो युनिभर्सिटी चाहिँ कस्तो युनिभर्सिटी हो भने यो जुन चाहिँ रेगुलर कोर्सहरू बिए, बिकम, बिएससी दिने युनिभर्सिटी होइन। This was a purely a technical university. Technical भन्दा यो इन्जिनियरिङ म्यानेजमेन्टको लागि मात्रै बनाएको। यो 2012मा हाम्रो कलेज चाहिँ डब्लुबियुटीसँग एफिलिएट भयो र यो साल चाहिँ हामीले के गर्दैछौँ भने नयाँ कोर्स हामीले गर्दैछौँ। प्रायः जस्तोले होटल म्यानेजमेन्ट भन्छ, तर यसको टेक्निकल प्रपर नोमेनक्लेचर चाहिँ BSc in Hospitality and Hotel Administration र हामीले गर्दैछौँ। यो चाहिँ डिग्री प्रोग्राम हुन्छ, which will be given to you from a state government recognized university, जुन चाहिँ पछि गएर कुनै इक्जाममा बस्दा पनि जुन इक्जामको, वेदर it's national central गभर्मेन्टको होस् या स्टेट गभर्मेन्टको होस्, जुनै इक्जाम हुन्छ, सिभिल सर्भिस होस्, ब्याङ्किङ इक्जाम होस्, डब्लुबिसिएस होस्, जुनै पनि इक्जाममा जहाँ चाहिँ रिक्वायरमेन्ट क्लियरली लेखेको हुन्छ गभर्मेन्टले कि the candidate has to be a graduate from any recognized university in any stream. If they have done this degree गरेको छ भने चाहिँ, जुन चाहिँ युनिभर्सिटीले दिएको हुन्छ त्यो गरेको छ भने चाहिँ ऊ एलिजिबल। होटल म्यानेजमेन्टमै जानुपर्छ भने छैन, अरू जबको लागि पनि अप्लाई गरे हुन्छ। र जुन चाहिँ हामीले यो जुन चाहिँ हस्पिटालिटी गरेको, यो एकदमै रेकग्नाइज डिग्री र यसको फी स्ट्रक्चर पनि हामीले एकदमै कम्ती राखेको छौँ, रिजनेबल, कम्ती भन्दा रिजनेबल राखेको छौँ। यसमा 3 सालको कोर्स हुन्छ, 6-6 महिनाको एउटा सेमेस्टर हुन्छ। पर सेमेस्टर सुरुमा 28,500 छ र नेक्स्ट सेमेस्टरदेखि चाहिँ नेक्स्ट 5 सेमेस्टर्समा चाहिँ they have to pay only 20,000 गर्दा टोटलमा तपाईँको एउटा नानीको खर्च 1,20,000मा तपाईँले 3 इयर्स डिग्री, 3 इयर्स हस्पिटालिटीमा डिग्री पनि पाउँदैछ। साथसाथै हामीले के गर्दैछौँ भने इन्टर्नसिप पनि गर्दैछौँ, साथसाथै हामीले प्लेसमेन्ट पनि गर्दैछौँ।
Further details, contact Rockville Management College near Pineview Nursery, Atisha Road, Kalimpong, or mobile number 8653809777 or 9932480603.
You can also visit the Facebook page www.facebook.com/RockvilleManagementCollege.
आउनुहोस्, सुनौलो मौका नगुमाउनुहोस्। कालेबुङमा पहिलोचोटि बजाज फाइनेन्सद्वारा 0% इन्ट्रेस्टमा 12 इन्स्टलमेन्टका साथ विभिन्न इलेक्ट्रोनिक सामानहरू, fridge, LED TV, washing machine, mobile phones आदि आदि पाउन सकिने एउटै ठाउँ हो स्यामसङ मा इलेक्ट्रोनिक, मेन रोड, बिलो छोपा कम्प्लेक्स, कालेबुङ। हाल यहाँ विभिन्न कम्पनीहरू भिभो, स्यामसङ, ओप्पो आदिका मोबाइल फोनहरू उपलब्ध रहेको छ भने फाइनेन्सको व्यवस्था पनि रहेको छ। यसका साथै 999 रुपियाँ दिएर सोनी कम्पनीको 32 इन्च एलइडी पनि उपलब्ध गराइने व्यवस्था गरिएको छ। कुनै पनि सामानहरू किन्दा 200 रुपियाँ क्यासब्याक पनि रहेको छ। यसर्थ आजै आउनुहोस् अनि आफ्नो रोजाइको सामानहरू उचित मूल्यमा लिनुहोस्। मा इलेक्ट्रोनिक्स, मेन रोड, बिलो छोपा कम्प्लेक्स, कालेबुङ। सम्पर्क नम्बर 9932483352, 9046585557 अनि 03552256285।
सुन्दर, आकर्षक अनि मजबुत टाइल्स पाइने भरपर्दो नाम हो कृष्ण मार्बल। आफ्नो घर, किचन तथा बाथरुममा लगाउन चाहिने नयाँ नयाँ भेराइटी अनि सुन्दर डिजाइन भएको concrete tiles, metric tiles, floor tiles, wall tiles, marble अनि ग्रानाइट यहाँ रिजनेबल रेटमा पाइन्छ। यसबाहेक यहाँ सबै प्रकारको fancy sanitary items, vanity wallpaper, PVC pipe आदि पनि उचित मूल्यमा पाइन्छ भने पाइप फिटिङ अनि टाइल्स मिस्त्रीको प्रबन्ध पनि मिलाइन्छ। सधैँ सम्झनुहोस्, कृष्ण मार्बल, Sambala Building, opposite LIC office, 10th Mile, Rishi Road, Kalimpong. Contact number 9832388735.
Welcome to Sushant's Karate Do Academy, affiliated with Seiko Kai Karate Do International, India, officially approved by Karate Do Association of Bengal and Karate Association of India. Members of Kalimpong District Karate Do Association, Asian Karate Do Federation, World Karate Federation. Recognized by Indian Olympic Association and Government of India, Ministry of Youth Affairs and Sports. Special features are Karate Do as sports, traditional karate, physical fitness, self-defense, meditation and yoga, special self-defense class for girls. Contact for admission 9933423098 or 7076766302. Email sushankarate@gmail.com. Website www.sushankarateindia.org.
Webel Computer Training Center, a Government of West Bengal undertaking, presents job-oriented career courses with well-equipped and highly technologized classroom. Courses: Diploma in Software Application, duration 1 year; Diploma in Financial Accounting, duration 6 months; Diploma in Desktop Publication, duration 6 months; Certificate in Computer Application, Certificate in Tally, Certificate in C++, Certificate in Java and HTML, Certificate in Internet and Email, and other short-term courses are also offered. For details, please contact Webel Computer Training Center, 10th Mile near Dr. Malik's Nursing Home, Kalimpong. Mobile number 8388010252 and 9732274615. Webel Computer Training Center also has its branch at Siliguri and Kurseong. Please contact near Super Cyber, opposite Church Patel Road, Pradhan Nagar, Siliguri. Contact number 9732274615. Email webelsiliguri@gmail.com and 6 Park location, behind supermarket, below old FCI Godown, Kurseong. ANM, GNM अनि बीएससी नर्सिङ गर्नेहरूको निम्ति सुनौलो अवसर। के तपाईँ जापान जान चाहनुहुन्छ? जापानमा गएर महिनाको 1 लाखदेखि 1.5 लाखसम्म कमाउन चाहनुहुन्छ? पैसाको साथसाथै कामको अन्तर्राष्ट्रिय अनुभव बटुल्न चाहनुहुन्छ भने आजै सम्पर्क गर्नुहोस् IL&FS Institute of Skills, Kalebung, जहाँ तपाईँ TITP, Technical Intern Training Program मार्फत जापानमा गएर काम गर्न सक्नुहुनेछ। भारत सरकारले जापानको सरकारसँग मिलेर देशका यस्ता स्किल्ड वर्करहरूको निम्ति 5 वर्ष जापान गएर काम गर्ने व्यवस्था गरेको छ, जसको निम्ति तपाईँले पहिले जापानिज भाषा सिक्न पर्नेछ, जो IL&FS Institute of Skills कालेबुङमा सिकाइनेछ। त्यसपछि जापानमा काम गर्न जानको निम्ति सम्पूर्ण व्यवस्था गरिनेछ। Minimum qualification ANM, GNM, BSc nursing, age 21 to 32 years. अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् IL&FS Institute of Skills, Craft Teachers Training Centre, Chitrabhanu, Kalebung, 0355225690 9, 9641050604 अनि 6296534143।
स्यामसङ, भिभो, ओप्पो, नोकिया आदि कम्पनीका नयाँ मोबाइलहरू किन्ने मन भए सोझै आउनुहोस् आफ्नै सौर्यास टेलिकममा। First floor, Kanchan Cinema Hall, शहीद दलबहादुर गिरी रोड, कालेबुङ। यहाँ सबै प्रकारका मोबाइलहरू साथै कुनै पनि पुराना बिग्रेका मोबाइलहरू मर्मती पनि गरिन्छ। यसबाहेक यहाँ फोन सम्बन्धी विभिन्न कुराहरू, headphone, Bluetooth and normal charger, Bluetooth speakers, batteries, phone cover, temper glass, WiFi router सँगै सबै कम्पनीका सिम कार्ड र भाउचरहरू पनि पाउन सक्नुहुनेछ अनि इजी EMI पनि उपलब्ध रहेको छ। यहाँ तपाईंहरूले एउटा मोबाइल किने बापत अन्य सामानहरू किन्दा 30% छुट पनि पाउन सक्नुहुनेछ। यसैले यी कुनै पनि सामानहरू किन्ने सोचमा हुनुहुन्छ भने सोझै आउनुहोस् या निम्न नम्बरहरूमा सम्पर्क गर्नुहोला। सम्पर्क नम्बर 9635060335 अनि 8016480697।
Caliber Opticals, opposite Doctor Sonam ENT, 10th Mile, Shahid DB Giri Road, Kalimpong. तपाईंको आँखा सम्बन्धी भएको कुनै पनि समस्या एउटै छानोमुनि समाधान हुने एकमात्र भरपर्दो ठाउँ हो क्यालिबर अप्टिकल्स। यहाँ computerized digital eye testing LCD स्क्रिनको साथमा गरिन्छ। यहाँ आँखा जाँचको निम्ति हरेक शनिबार मुम्बईबाट आएका I surgeon doctor Dhirendra Singh बिहान 9 बजेदेखि बेलुकी 3 बजेसम्म उपलब्ध रहनेछन्। जसमा आँखा जाँच गराउन चाहने महानुभावहरूलाई अगावै नाम दर्ता गराउन अनुरोध गरिन्छ। आँखा जाँचसँगै यहाँ सबै प्रकारको चस्माहरू पनि बनाइन्छ। साथै सबै भेराइटीको चस्मा, फ्यान्सी चस्मा, फ्रेम, ग्लास आदि उचित मूल्यमा पाउनुहुनेछ। Caliber Opticals, opposite Doctor Sonam ENT, 10th Mile, Shahid DB Giri Road, Kalimpong. Contact number 9749532056, 9832416075, 8768410483.
उचित मूल्यमा फिक्स प्राइसको सबै सामानहरू पाइने ठाउँ हो दिल्ली स्टोर, जगन्नाथ सदन, आरसी मिन्ती रोड, कालिम्पोङ। हाल यहाँ तपाईंहरूले ब्रान्डेड कम्पनीहरू Bata, Liberty, Adidas, Reebok, Nike, Woodland, Crocs, Dog Bag, One Polar, Camel Mountain, Playboy, Force 10 आदि कम्पनीहरूको ब्रान्डेड सामानहरू अनि फुटवेयरहरू पाउन सक्नुहुनेछ। यसबाहेक यहाँ तपाईंहरूले गुणस्तरीय school bag, school dress, school shoes, canvas, stationery item, water bottle, नानीहरूको साइकल, पाम लगायत किचन आइटमहरू पनि पाउनुहुनेछ। यहाँ उचित मूल्यमा फिक्स प्राइस राखिएको छ। आजै आउनुहोस् दिल्ली स्टोर, जगन्नाथ सदन, आरसी मिन्ती रोड, कालिम्पोङ। Advait Motors, 9th Mile, Kalimpong. Authorized dealer of Yamaha two wheelers. सबै रेन्जको यामाहा बाइक अनि स्कुटी यहाँ तपाईंहरूले पाउनुहुनेछ। यहाँ तपाईंहरूले सर्भिसिङको निम्ति वर्ल्ड क्लास वर्कसपको फेसिलिटी पनि पाउनुहुनेछ। विशेष गरी हिल्समा सक्सेसफुल रहेको यामाहा बाइक अनि स्कुटी ब्लूको टेक्नोलोजीको कारण हाई माइलेज रहेको छ। यसका साथै यामाहा बाइक अनि स्कुटीमा हाई ग्राउन्ड क्लियरेन्स अनि लो वेट भएको कारण ह्यान्डल गर्न इजी रहेको छ। यामाहाको कुनै पनि मोडल र रेन्जको बाइक अनि स्कुटीको निम्ति सधैँ सम्झनुहोस् अद्वैत मोटर्स।